भयो।
त्यो परीक्षा तिमीले गर्नुपर्ने हुन्छ। त्यो के परीक्षा भन्नाले तिमी जाऊ, तिमीले यो केन्द्रमा रहेर सिक्यौ, यो केन्द्रको वरिपरि 8 कोष भूभागमा गएर एउटा त्यस्तो वनस्पति, एउटा त्यस्तो घाँस, एउटा त्यस्तो झार लिएर आऊ जसले औषधिको काम गर्दैन। याद राख्नुहोस् यसलाई, यो कुरालाई याद राख्नु भएन भने हामी घाँस हुन्छ। त्यो लिएर आउनुभयो। अनि जीवक वैद्य पनि पहिले पहिले सुरुमा छाती फुलाएरै जानुभयो, किनभने धेरै वर्ष सिकेको, के ठुलो कुरो भएर ल्याइहालिन्छ नि एउटा झार खोजेर, हामी पनि कहिले काहीँ भनिहाल्छौँ नि, के ठुलो कुरो छ र, प्यासमा बसेर बोलिहालिन्छ, बनिहालिन्छ। अनि त्यहाँ दसैँको छेक आउँदै रहेछ, बोकाले छेउमा गएर भनेछ, ए सुँगुर दाजु दसैँ आउँदैछ नि त अनि भनेछ। अनि आएर के भयो, आओस् न, के ठुलो कुरो भएर दसैँ आउँदा। डुँडोमा चाहिँ खोले खानामै व्यस्त। फेरि बोकाले गएर चाहिँ हानेर चाहिँ होइन दसैँ आइसक्यो, तपाईँलाई डर लाग्दैन? ए केही डर लाग्दैन, केही पनि लाग्दैन मलाई, दसैँ आउँछ जान्छ नि, सधैँ पनि त आएकै हो, पोहोर पनि आएकै हो, के भएको र? ओहो त्यसो हो कुरा, त्यसो हो। ल अबको दसैँ आयो, जब उसको कोखामा भाला रोपियो त्यतिखेरदेखि सुँगुरले के भन्यो, जेते ठाडो छ सबजना। कतिपय हामी साथीहरू पर्दा पछाडि बडो घमण्ड ठुलो हामी गर्छौँ भनेर चाहिँ गर्छौँ, त्यसलाई चाहिँ ठेट नेपाली शब्दमा बकवास भन्छ। अनि त्यो बकवास गर्दा गर्दै बकन खुसी हुन्छ व्यक्ति। त्यो नगरिकन आएर भाइले जस्तो चुसक अलिकति थोरै आँट गरेको भए, थोरै साहस गरेको भए जिन्दगी कहाँको कहाँ पुग्छ, रातारात चेन्ज भएर जान्थ्यो। तर मैले अन्यथा गर्नको लागि भनिरहेको छैन। म संस्कृत भाषाको त्यत्रो ज्ञानी व्यक्ति पनि होइन, भर्खर भर्खर अभ्यास गर्दै गरेको, एलकेजी युकेजी अहिलेको मोडर्न शब्दमा, नेपाली शब्दमा नर्सरी, यस्तैमा बस्ने मान्छे हो संस्कृत भाषा। अहिले उहाँ नरेशजीले मित्रहरूलाई बोलाउनु हो, मञ्चमा आउनुहोस्, सोफामा बस्नुहोस्, विचार गर्नुहोस् त, इमेजिन गर्नुहोस् त, मान्छे अगाडि जान चाहन्छ कि पछाडि जान चाहन्छ भन्नुहोस् त?
अगाडि।
अगाडि जान चाहन्छ भने यो प्रतिनिधि पात्र उहाँहरू किन आउनु भयो, अन्यथा नलिनु होला यो प्रश्न। यो अगाडि जानको लागि म उठाउँदैछु, किन आउन चाहनु भएन भन्नु त? तपाईँहरूको मुखारविन्दबाट सुनौ, यहाँबाट सुनेर मात्रै त्यहाँको कर्ण पवित्र हुँदैन, त्यहाँबाट सुन्दा पनि यहाँ पनि हुन्छ। भन्नु त किन आउनु भएन भन्नु न, किन डराउनु भएको? यहाँ बम फाट्यो नि त अहिले। सङ्कोच, मानसिक सङ्कोच, शरीर पनि त्यत्रो छ, बाबुआमाले पालेर पनि भयङ्करै बनाएर पठाउनु भएको छ, तर आफूले पालेको सङ्कोच विचारले मान्छेलाई कहाँ थेचार्दो रहेछ? तल। कहाँ? तल। त्यो सङ्कोच विचार जब चिरेर मान्छे माथि आउँदैन, त्यो अन्डाभित्रै मरेको चल्ला समान हुन्छ। याद राख्नुहोस्, यो अन्डाबाट बाहिर निस्केको चल्लाले संसार हेर्छ, मोल त हुन्छ, पैसा हात्ती हात्ती चाहिँ उसको चाहिँ मोल हुन्छ, हुन्छ हुँदैन? हजार हजारको नोट हुन्छ। त्यो अन्डाभित्रै मरेको चल्लाको मोल हुन्छ कि के हुन्छ? त्यो सिनोमा जान्छ। याद राख्नुहोस्। त्यसैले मान्छे अगाडि बढेन यो समयमा आएर भने सोफिया जस्ता रोबोटहरू नेपालमा आएर अगाडि बढ्छ। Can you imagine it? Sophia भनेको यन्त्र हो। मान्छे अगाडि गएन नेपालमा, को जाने अगाडि अब भन्नुहोस् त? रोबोट जाने अगाडि। Can you imagine? मान्छे त पछाडि जान चाहन्छ, तल जान चाहन्छ, दबिन चाहन्छ भने अब रोबोट माथि आउँदैछ। अब पहिले कम्प्युटर थियो, त्यो चलाउने कम्तीमा त मान्छे थियो, अब त आर्टिफिसियल इन्टेलिजेन्स भन्छ जसलाई, त्यो रोबोट आउँदैछ कम्प्युटर चलाउन। तिमीहरूले भ्याउने रहेनछौ, सिकाउनु पर्दैन। पहिले चाहिँ रोबोटलाई हल्का सिकाउनु पर्थ्यो, निर्देशन दिनु पर्थ्यो। अब उसले आएर आफै भन्छ, मन ज्ञानी नमस्ते भन्ने, हाई हेलो भन्ने, शुभ प्रभातम भन्ने, गुड मर्निङ के भन्ने, उसले आफै भन्छ, सिकाउनु पर्दैन। त्यसैले बडो ख्याल राख्नुहोस्, याद राख्नुहोस्, म जीवक वैद्यबाट भड्केको छुइनँ, केवल प्रसङ्गमा मात्रै बाहिर गएको। जब जीवक वैद्य त्यो 8 कोषको भूभागमा एउटा घाँस, एउटा झार खोजेर लिएर आऊ जसले औषधिको काम गर्दैन। कसले भने यो कुरा? जीवक वैद्यको गुरुले। जीवक वैद्य छाती फुलाएर जानुभयो, 8 कोषमा घुम्नुभयो, पढेको विद्यालाई युज गरेर हेर्दै जानुभयो, घाँस झार पात सबै खोज्दै जाँदाखेरि अन्तमा के भयो? के भयो होला भनिहाल्नु? हात लागेन। औषधिको काम नगर्ने झार हातै लाग्यो। आफूको झार भए जस्तो अनुभव भयो, निराश भयो। जीवक वैद्य निराश भएर घर फर्क्यो, गुरुकोमा आउनु। गुरुलाई आएर भन्नुभयो, I am so sorry. सम्भवतः पाली भाषामा I am so sorry. किन सरी भन्दाखेरि त्यहाँ हाम्रो शास्त्रमा एउटा वचन छ। शास्त्र पढ्छौँ तर हामीलाई उठाउने वचन हामी चिन्दैनौँ, हामी देख्दैनौँ, हामी केवल बकवास मात्रै गरेका छौँ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम औषध अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। Can you imagine? मेरो सबै संस्कृतका ज्ञाता हुनुहुन्छ, यसको के व्याख्या गर्ने? अक्षर मन्त्र नहुने अक्षर हुन्छ? टाउको हल्लाएर पुग्दैन, रोबोट मात्रै हुन्छ। हुँदैन भनेर जसले आवाज निकाल्छ, हो कम्तीमा एकजना दुईजना मनुष्यहरू हुने आवाज हुन्छ। मन्त्र नहुने अक्षर हुन्छ? त्यस्तै गरेर
उठाउनु उठाउनु म उता जान्छु।
औषधि नहुने झारपात हुन्छ। त्यसै गरेर योग्यता र क्षमता नभएको मनुष्य हुन्छ? किन लजाएको त अगाडि आउँछ? किन गाह्रो भएको? क्षमता छ, शक्ति छ, पावर छ, परमात्माले ब्रह्मपुत्र बनाएर पठाउनु भएको छ, हो कि होइन? ब्रह्मको पुत्र त ब्रह्म जस्तै शक्तिशाली हुन्छ, हुँदैन? कन्फ्युजै छ अझै पनि। हो पनि भन्नु, हुनुपर्ने पनि भन्नु, यसको मतलब कन्फ्युजै छ त्यहाँ। माइन्डमा करेक्सन गर्नुपर्छ अझै, याद राख्नुहोस्। यसलाई धमिराले खाएको विचार भन्छ। त्यो धमिराले खाएको विचार र धमिराले खाएको काठ खाँदा काम लाग्छ? त्यसो भने त्यो धमिराले खाएको विचार बोकेर कुन लक्ष्यमा पुग्न खोज्दै हुनुहुन्छ हामी तपाईँहरू? ल भन्नु त, पुगेला? पुगिँदैन। यो कुरालाई क्लियर हुनुहोस् अहिले यही समयमा। तपाईँले यो समयलाई पनि गल्ती गर्नुभयो, चुकाउनु भयो भने तपाईँलाई न समयले माफ गर्छ न ब्रह्मले माफ गर्छ। एकजनाले तपाईँलाई मन पराउँछ, कसले थाहा छ? यमराज। नर्कमा त छ खाली हुन्छ, फेरि त्यहाँ त लाग्नु पऱ्यो नि, त्यहाँको व्यवस्था त बिगार्नु भएन। हो, त्यसैले गर्दा कि तपाईँले साहस गर्नु पर्यो या त नत्र भने यमराजले साहस गर्छ। हो, हाम्रो शास्त्रमा बस्ने उपाय बताएको छ, नबताएको छैन। तर जसले साहस गरेर आफ्नो जिन्दगीमा म मनुष्य हुँ भनेर प्रमाणित गर्दैन, त्यसको लागि एकचोटि विचार विमर्श हुन्छ, गेट पास पर्दा गर्ने भने। अहिले हामीले नर्क जस्तो जीवन जिउनुपर्छ जब हामी साहस गर्दैनौँ, आँट गर्दैनौँ, त्यो क्षमता हुँदा हुँदै पनि। जीवक वैद्य आउनुभयो, निराश हुनुभयो, पाइँदो रहेनछ गुरु, के हो यसको भन्दाखेरि एउटा पनि यस्तो झार हुँदैन, घाँस हुँदैन जो औषधि नहोस्। त्यस्तै हामी पनि एउटा पनि मनुष्य धरतीमा त्यस्तो छँदै छैन जसको क्षमता र योग्यता नहोस्। निक बुझिक नाम सुन्नु भएको छ? छैन। नेल्सन मण्डेला नाम सुन्नु भएको छ? वाह वाह वाह, एउटा त सुन्नु भएको छ। निक बुझिकको पहिले कहानी अलिकति म तपाईँलाई भन्छु। निक बुझिक नौसँग खुट्टा छ, नौसँग हात छ, छ त केवल के छ? कहिले दिमाग भन्नु उसले ठिक भयो। शरीर त गोरुसँग पनि छ, गधासँग पनि छ। तर ट्याक्कै भन्ने हो भने निक बुझिकसँग जो मनुष्यसँग हुने माइन्ड केवल मनुष्यसँग मात्र हुन्छ, जनावरसँग हुँदैन। अनि त्यो जनावरसँग हुने माइन्ड फेरि मनुष्यसँग पनि हुन्छ। यो कुरा याद राख्नु, मनुष्यसँग हुने पशुसँग हुँदैन, तर पशुसँग हुने अनि त्यो कसले कुन बढी चलाउने भन्ने कुरा आफ्नो चोइसमा। गोरुलाई चाहिँ कुटेर अगाडि खेलाउनुपर्छ र मात्रै त्यसले हलो तान्छ, हो कि होइन?
हो, मान्छेलाई पनि त्यसरी नै अगाडि धकेल्नु पर्यो भने के भयो? मान्छे पशु समान, गोरु नबनिहाल्नु, पशु समान हुन्छ मान्छे। बडो यो ख्याल गर्नुपर्ने कुरा। अब त्यस्तै गरेर म तपाईँहरूलाई एउटा कुरा मैले प्रश्न लगभग भनिसकेँ कि क्षमता र योग्यता नभएको गर्न नसक्ने भन्ने कोही पनि हुँदैन, हुँदै हुँदैन। यदि हुन्छ जस्तो लाग्छ भने क्रस क्वेसन छ तपाईँको मनमा भने गर्नुहोस्। कोही माइका लाल हुनुहुन्छ भने क्रस क्वेसन गर्नुहोस्। हुनुहुन्छ हात उठाउनुहोस्, भन्नुहोस् क्रस क्वेसन छ भने हुन्छ, मैले देखाएको छु भनेर भन्नुहोस्। अनि अन्तिममा आफैलाई देखाउनुहोस्। अब अरू त देखाउनु मिल्दैन, कम्तीमा आफूलाई देखाउनु मिल्छ। हो, यो दुनियाँमा रोक्ने, छेक्ने, नगर्ने पतित भएको कोही पनि मनुष्य, कोही पनि व्यक्ति छ भने त्यो एउटा छ जरुर, त्यो को? त्यो आफै, नत्र भने अरू कोही पनि छैन। न यहाँ काकाले छेक्छ, न यहाँ साउले छेक्छ, न यहाँ बाउले छेक्छ। बाउले होला कहिले काहीँ घरबाट यता आउँदा 2-4 हजार पैसा दिन सक्नु भएन होला, त्यो उहाँको अवस्थाले। तर छोरो अगाडि नबढोस् भन्ने कुनै पिताले सोच्छ, कुनै माताले सोच्छ? तपाईँ श्लोक त बडो मजाले कुमाता हुँदैन भनेर त ब्यासमा बसेर हामी हान्छौँ, तर आक्षेप पनि त लाउँछौँ त्यति नै, सुन्छौँ नि हामी, सुनिन्छ नि हामी, होइन? एउटा कुरा बुझ्नु, नेपाली शब्दकोश पल्टाएर हामीले खोज्यौँ भने कुपुत्र शब्द भेटिन्छ, तर कुमाता र कुपिता शब्द भेटिँदैन। त्यस्तै अयोग्य पुरुष पनि हुँदैन। यदि तपाईँलाई हुन्छ जस्तो लाग्छ भने त्यो नेपोलियन बोनापार्टको एउटा शब्द सुन्नुहोस्, असम्भव भन्ने शब्द कसको डायरीमा हुन्छ? मूर्खको शब्दकोशमा मात्रै हुन्छ। सज्जनको शब्दकोशमा असम्भव भन्ने शब्द हुँदै हुँदैन। म गर्न सक्दिनँ भन्ने पनि सभ्य साहसी मनुष्यको डायरीमा, व्यक्तिको डायरीमा हुँदैन। खत्तम पतित, अब केही गर्न सक्दिनँ, लास बराबर भएँ भनेर चाहिँ पुगिसकेको मान्छेले म सक्दिनँ, म गर्दिनँ, अहिले छोडिदिनु, यो पनि तरिका हुन्छ, विचार गर्नुहोस्। त्यसैले तपाईँले कहिल्यै पनि आफूलाई नछेक्न सक्नु। त्यहाँबाट यहाँ आएर बोल्दाखेरि डर लाग्छ, ढोकढोक हुन्छ, मेरो मुख सुकिरहेको छ, बोलिरहेको छु, हेर्नुहोस् छ यहाँ पानी, मैले के गर्दैछु यहाँ, दुस्साहस गरेर बोल्दैछु। तपाईँ जस्तो त्यहाँनिर चाहिँ बस्दाखेरि यहाँ कति पीडा हुन्छ, कस्तो पीडा हुन्छ थाहा छ? डरको पीडा होइन, तपाईँहरू यहाँ आउने साहस नगरेर मात्रै पीडा हुन्छ। शक्ति, साहस सबै कुरा हुँदा हुँदै तपाईँहरू किन आफूलाई सङ्कीर्ण, किन सानो बनाउन चाहनुहुन्छ, किन बनाउन चाहन्छ व्यक्ति? अहिले पनि मैले यहाँ मासबाट एकजना आउनुहोस् भन्यो भने हजार पटक सोच्नु पर्ने हुन्छ, बा मलाई बोलाइहाल्ने हो कि मलाई बोलाइहाल्ने, बरु नभए हुने रहेछ, बरु लाइभै हेरे भए हुने रहेछ, कति तर्क चलिरहेको होला मनमा। बोलाउँदिनँ, तपाईँहरू डर नमान्नुहोस्, नडराउनुहोस्, निर्धक्क भएर दिल खोलेर गर्नुहोस् भने कुरा सुन्दै जानुहोस् र टिपोट गर्नुहोस्। तपाईँले भागवत यदि अगाडि राख्नु भएको छ भने एकछिनलाई साइडमा राखिदिनु हुन्छ, तपाईँलाई गाह्रो हुन्छ भने डायरीमा टिपोट गर्नुहोस्। मेन कुरा दिल खोलेर सुन्नुहोस्, बुझ्नुहोस्, आफ्नो माइन्डलाई ओपन गर्नुहोस्, तर नडराउनुहोस्, म बोलाउँदिनँ यहाँनिर। कि कसैलाई बोलाइदिए हुन्थ्यो जस्तो लागिसक्यो मलाई, ए बोल्न सकिने हुने रहेछ, म बोलिहाल्छु भने छ कसैलाई लागेको? हो, लागेको छ भने फेरि बोलाइहाल्ने भनेर चाहिँ गाह्रो हुन्छ। अब सफलताका सूत्रहरू, सफलताका च्याप्टरहरू म ओपनिङ गर्दै जान्छु वान बाई वान। तपाईँले आफूलाई त्यहाँ निर्कुल गर्नुहोस्, कहाँ पर्नुहुन्छ, तपाईँमा के कुरा छ, के कमी छ, के कमजोरी छ, के सुधार गर्नुपर्ने रहेछ भोलि, तपाईँले त्यसलाई हेर्दै जानुहोस्। प्रहलाद सरिस तुम निश्चल, प्रहलाद सरिस तुम निश्चल हो, यदि सबरी की तरफ यदि व्याकुल हो ध्रुवसा दृढ निश्चयवाला, तब मिलेगा तुमको कृष्णलाला। यो कवितांशलाई बडो इमान्दारपूर्वक ख्याल राख्नुहोस्। यो कथाको बिचमा भन्ने कवितांश मात्रै होइन, यो जीवनलाई उठाउने र जीवन दर्शन बोकेको कवितांश। प्रहलाद सरिस तुम निश्चल हो, विचार गर्नुहोस्, यदि सबरी की तरह यदि व्याकुल हो, हो ध्रुवसा दृढ निश्चयवाला, तब मिलेगा तुमको कृष्ण लाला। यहाँ कृष्ण लाला भगवान कृष्णलाई फोकस गरेर भनिरहेछ। यो कवितांशको आशय भगवान कृष्णलाई प्राप्त गर्नु नै हो, त्यसैमा फोकस गरेर बनाइएको छ। तर एकछिन सफलताका हामी सफलता कामीहरू भएकाले गर्दा होइन, सफलता कामी भएकाले गर्दा के छ कुरो भने त्यो कृष्णको ठाउँमा आफ्नो लक्ष्यलाई राख्नुपर्छ। लक्ष्यलाई हो, त्यो कृष्णको शब्द कृष्ण भगवानलाई जहाँ राखिएको छ उहाँलाई प्रभुलाई एकछिन विश्राम गर्नुहोला। संसार चलाउने मेरो जिम्मा रहेछ, म चलाउँछु, तपाईँले मलाई पठाउनु भएको छ, आज अलिकति बुझेँ, तपाईँ एकछिन आराम गर्नुहोस्, म यहाँ बस्छु भनेर आफ्नो लक्ष्य राख्नुहोस् एकैछिन। अनि कवितांशको पहिलो हरफमा जानुहोस्, प्रहलाद सरी तुम निश्चल छ। त्यहाँनिर निश्चल भनेको के हो? निश्चल भनेको धैर्य। त्यसलाई अलिकति सरल नेपाली शब्दमा ल्याउनु पर्दा धैर्य। यदि हामी कुनै पनि क्षेत्रमा, केवल भागवत वक्ताको लागि मात्रै होइन, कुनै पनि क्षेत्रमा, चाहे प्रधानमन्त्री बन्नुहोस्, चाहे डाक्टर बन्नको क्षेत्र रोज्नुहोस्, चाहे इन्जिनियरको बुझ्नुहोस्, चाहे कम्प्युटर बनाउने बुझ्नुहोस्, कुनै पनि क्षेत्रमा टपमा पुग्नु छ, आफ्नो लक्ष्यमा पुग्नु छ भने के चाहिने रहेछ? धैर्य चाहिन्छ। त्यसैले एउटा सफलताको सूत्र हुन्छ, सफलताको लागि धैर्य। यदि कुनै पनि व्यक्तिमा धैर्य छैन भने त्यो व्यक्ति कुनै पनि हालतमा ट्यालेन्ट भएर पनि, खुबी भएर पनि बेखुबी गरेर बस्छ जिन्दगीभरि। यो कुरो बुझ्नु। यदि तपाईँसँग ट्यालेन्ट पनि छ, खुबी पनि छ, तर के छैन भने बेखुबी बन्ने रहेछ मान्छे। धैर्य छैन भने ऊ आफू त तबाह हुन्छ, नष्ट भ्रष्ट हुन्छ, साथसाथै उसले छोराछोरी, परिवार, समाज सबै नष्ट गरिदिन्छ। अनि आफू एउटा उदाहरण बनाउँछ, गर्न सकेपछि मैले गर्न सकिनँ भन्छ नि हाम्रो गाउँघरले, भन्दैन ए भाइ मैले कति गर्न खोजेँ, मैले विदेश गइनँ कि कहाँ गइनँ कि के गरिनँ कि, फेरि के यस्तो भयो, युवाहरूले जहाँ झर गइगयो सबै छैन, बुढा भयो, सबरङ्ग गयो, आँगन भयो परदेश, अहिले आँगनमा निस्किन लौरो डन्डी चाहिन्छ होइन। त्यो किन त्यस्तो भएको भने धैर्यमा बसिदिएको भए ऊ महान व्यक्ति बन्थ्यो। अहिले बुढो भएको बेलामा कारमा सरेर जान पाइन्थ्यो, अहिले हेलिकप्टरमा जहाजमा जान पाइन्थ्यो। त्यो धैर्य नभएकाले गर्दा भ्रष्ट भयो। पथभ्रष्ट भन्छ नि शास्त्रमा, पथभ्रष्ट, सफलताको पथबाट भ्रष्ट भइसक्यो। भ्रष्ट हुन्छ मान्छे। नोट गर्नुहोस्, टिपोट गर्नुहोस् अनि धैर्य राख्नुहोस्। अब यो धैर्यको प्रसङ्ग सुनाउँदा मेरो एकजना साथीले हाम्रो प्रवचन सुनिसकेर, सेमिनार लिइसकेर 2 वर्ष पछाडि मलाई भेटेर के भन्नुभयो उहाँले भने, सर तपाईँले प्रवचन गर्नुभयो, सेमिनार लिनुभयो, सबै ठिक छ, धैर्य गर्नुपर्छ भन्नुभयो। धैर्य गरेर बसेको 2 वर्षको केही हात लागेको छैन। के बेजोडको तपाईँको के तालको कुरा हो तपाईँको? हो, म पनि बडो डर लाग्यो क्या भित्रबाट, साँच्चै हो कि क्या हो? आज बुढाले बिताएछन् जस्तो भयो। अनि धैर्य कसरी गरेर बस्नु भनेको सोफा किन्नु भएछ, घरमा ल्याएको 2 वर्षसम्म धैर्य, छोराछोरीले कमाएर ल्याएर दिइहाले। तपाईँ धैर्य गरेर बस्नु भन्नुभएको थियो, मलाई त केही डर प्रभाव भएन, धैर्य गरेर बस्नु। यो धैर्य भनेको के हो त? धैर्य भनेको आफ्नो क्षेत्रमा 18 घन्टासम्म दैनिक खटेर काम गरेर 5 देखि 12 वर्षदेखि लगेर 20 वर्षसम्म खट्नुलाई धैर्य भनिन्छ। यो कुरा बुझ्नुहोस्। त्यो उहाँले गरेको चाहिँ ध्यान हो। यदि आध्यात्मिक यदि कुनै ध्यान गरेको भए मुक्त हुने सम्भावना बढ्थ्यो, त्यो पनि भएन। ध्यान त ध्यानै भयो, चुप लाएर बस्ने। यस्तो गल्ती नगर्नु होला।
लाइट गयो।
गल्ती गर्छ धेरै मान्छेले, गल्ती गर्दै गइन्छ। अनि गल्ती गरेपछि फेरि त्यो पनि गल्ती गर्नु पनि गल्ती भयो भनेर बुझ्नेले चाहिँ सबभन्दा ठुलो गल्ती गर्छ। अलिअलि गल्ती भयो, अधैर्य भइयो र त यहाँ करेक्सन गर्ने ठाउँ, सुधार्ने ठाउँमा पुगिएको छ त। तर त्यसरी धैर्य गरेर बसियो, त्यो सम्पूर्ण रूपमा गल्ती भयो, अब खत्तम भएछ, म गएँ, फेरि त्यो महाभुल भएछ भनेर आफूलाई पश्चाताप गर्यो भने त्यो महाभुल हुन्छ। गल्ती भयो भने डराउनु पर्दैन। एउटा गल्ती छुट छ एक किसिमको, अर्कै किसिमको गल्ती गर्नुहोस् भने बरु गल्ती गर्न पाइने रहेछ भनेर सोच्नुहोस्, 10-20 वटा लिस्ट बनाउनुहोस्, आज यो गर्छु, अनि भोलि त्यो गर्छु, गल्ती त सबै गर्दै जानु। एक वर्षमा तपाईँको गल्ती गर्ने सबै सकिन्छ, अनि राम्रो काममा आउँछ। Can you imagine? तर हामी के गर्छौँ, एउटै गाँजा तान्न थालेको 10 वर्ष ताने एक दिन तान्नुहोस् न, एक दिन 5000को ल्याएर तान्नुहोस् एक दिन, जान्छ स्वर्ग, नर्कको दर्शन गरेर हामी आइरहेको छु कि जिन्दगी उठेर जान्छ। फेरि हो नहो भने 5000को गाँजा ल्याएर खाला। Can you imagine? गाँजा खानु, गाँजा तान्नु, चरेस गर्नु केही पनि गल्ती होइन, तर एक दिनभन्दा दुई दिन भयो भने त्यो महागल्ती। ए हेर्नुहोस् त, एक दिन तानेको मान्छे यहाँ प्रवचन गर्दैछ। तपाईँलाई थाहा छ, एक दिन मात्रै तानेको मैले, धरो धरो ढाँट्दिनँ। अब त्यो तानिरहने मान्छे ऊ अहिले यहाँ बोलायो भने यहाँ को कोले गाँजा खानुहुन्छ म अनुहार हेरेर भनिदिन्छु। त्यो गाँजा तान्ने त्यो एउटा खगालिसक्यो, अब के गर्ने, ढाड खाँदैन, कति थाहा भयो होइन। त्यो पुरञ्जन उपाख्यानमा सर्पले मात्रै कति थाहा भयो, 100 वर्ष थाहा भयो। अनि 100 वर्ष फ्याँक्दा चाहिँ जित्दो रहेछ कालले होइन। अनि यसो अहिले 15 कति वर्ष भयो भने 18 भन्छ, 18मा त यस्तो हुनुपर्ने नि। हजुर, बुढो मान्छे 70-80 वर्षको, उहाँ पर हेर्नुहोस् त्यस्तो दिन आउँछ फेरि। बुढो गजब छैन जिन्दगी। त्यो के करामत भन्दा यस्तै सायद गाँजै नहोला, अरू केही होला, हजारौँ छन् यस्ता सेक्टरहरू होइन। अनि त्यो जो लागु औषध धेरै खाइरहन्छ लाउँदै लाउँदै बडा मस्त हुन्थ्यो, तर के गर्ने, अगाडि बनाइदियो, दुनियाँले देखिहाल्छ। खैनी जस्तो च्यासै चेपेर छोड्ने भए पनि यताउता मुख पुस्ने गरेर त्यो त विभिन्न टेक्निकहरू छन् होइन, त्यो पनि भएन। त्यो धुवाँ उड्नेलाई चाहिँ बडो गाह्रो छ, मास्कमा बसेर खानु मिल्दैन। अब विचार गर्नुहोस्, प्रहलाद सरी तुम निश्चल, दृढ धैर्यताको साथ तपाईँ निश्चल भएर एउटै काममा एउटै लक्ष्यमा कति वर्षदेखि कति वर्ष भने मैले 12, 10, 12देखि 20 वर्ष, दिनको कति घन्टा? मिनिमम 18 घन्टा, मिल्छ भने 24 गरे। फेरि भयो निद्रा बिग्रियो तपाईँको प्रवचनले भनेर आउने हो। 18 घन्टा भने सुताइको अलिकति गयो। भन्न खोजेको मैले के हो भने म्याक्सिमम आफ्नो काममा खट्नुपर्छ, खट्नुपर्छ, लाग्नुपर्छ, लाग्नुपर्छ। मैले तपाईँलाई यो प्रसङ्ग सुनाउँदाखेरि एल्बर्ट एन्स्टाइनको एउटा प्रसङ्ग याद आउँछ। एल्बर्ट एन्स्टाइनको नाम त सुन्नुभएको होला हजुर? प्रातस्मरणीय नाम भित्रमा एउटा सफलताका मित्रहरूलाई मात्रै, मुक्तिकामीलाई होइन है। प्रातस्मरणीय भन्दा संस्कृत लागेर मुक्तिसँग हो कि भनेर कन्फ्युज होला फेरि, भरे गएर चाहिँ सुखदेव स्वामीको ध्यान गर्ने कि अल्बर्ट एन्स्टाइनको भनेर कन्फ्युज होला फेरि। सफलताको चाहिँ यदि हामीलाई प्यास छ भने एल्बर्ट एन्स्टाइनलाई बिहान तपाईँले सम्झिनुपर्छ एकपल्ट। त्यो पनि हाम्रो सफलताको महाऋषि हुनुभयो। उहाँ आफ्नो कामभन्दा बाहिर केही पनि जान्नुहुन्न र त महान बन्नुभयो। हामी आफ्नो काम जान्दैनौँ, बाहिर सबै जान्दछौँ। हो कि होइन? ल भन्नु त। हेर्नुहोस् त। अनि उहाँ आफ्नो कामभन्दा केही नजान्ने, एकचोटि चाहिँ श्रीमतीले सिकायत गरेछन्, कुरा लागेछन् आफ्नो पतिलाई, तपाईँ कस्तो खतम पति गर्नुभयो, तपाईँ कस्तो खतम पति, मैले के गरेको छु, मैले यत्रो यत्रो आविष्कार गर्न खोजिरहेको छु, एक्सपेरिमेन्ट गरिरहेको छु, सबै काम गरिरहेको छु, कसरी म खतम भन्दाखेरि उनको पत्नीले भन्छ, आजसम्म यत्रो विवाह भएको, छोराहरू भए, फेरि एक दिन फिल्म हेराउन लानुभयो छैन त फिल्म हेराउन लग्यो। अनि आइन्स्टाइनले भने त आज निश्चित रूपमा फिल्म हेर्नु दुईजना हामी जान्छौँ, तिमी तयार पर, म पनि तयार पर्छु। तयार दुवैजना भयो, खानासाना खाइयो। अनि घरबाट बाहिर निस्किने बेलामा गेटमा पुगेपछि आइन्स्टाइनले आफ्नो पत्नीलाई अँगालोमा हालेर मारेर चाहिँ अब हामी कहाँ प्रवेश गर्दैछौँ भने फिल्म हलमा ल आऊ भनेर कहाँ लिएर गए थाहा छ? आफ्नो प्रयोगशालामा गएर प्रवेश गरे, टेबल र कुर्सी राखेर व्यवस्था गरिदिनु भएको थियो, पत्नी त्यहाँ राखे। अब त्यहाँ बसेर तिमी हेर, हिरो हिरो यहाँ के गर्दो रहेछ। फिल्म अब सुरु हुन्छ। Can you imagine? Can you imagine? गुरुजी हाँस्ने प्रसङ्ग त होइन होला, मलाई त्यति थाहा छैन, तपाईँहरू हाँस्नु त राम्रै गर्नु हो, यो हाँस्ने प्रसङ्ग त होइन।
के गर्नुपर्छ थाहा छ? मनन गर्ने, चिन्तन गर्ने र यसलाई शिक्षा बनाएर आउने, लाइफमा अगाडि कसरी बढिन्छ भन्ने सिक्नु पर्ने। हाँस्नुभयो त्यो बाइक पटक ठिकै छ, राम्रै छ, नराम्रो गर्नु भएन। अब सुन्नुहोस् त, त्यो महान व्यक्ति शताब्दी पुरुष अहिलेसम्म उसलाई जित्ने वैज्ञानिक आएको छैन। हाराहारीमा उसको नामसँग जोडिएका छन् वैज्ञानिकहरू अरू, तर ठ्याक्कै उसलाई पार गर्ने कोही पनि आएको छैन। आफ्नो प्रयोगशालालाई फिल्म हल बनाउनु पर्छ। अब फेरि गएर चाहिँ यत्रो प्रोजेक्टर जोड्ने हो कि कति लाग्छ हिसाब अहिले निकाल्ने हो कि फेरि? त्यो मैले भन्न खोजेको कुरा तपाईँले कतिको बुझ्दै हुनुहुन्छ? आफूले पढ्ने ठाउँ, पढ्ने विद्यार्थीको लागि पढ्ने रुम, त्यस्तै अरू केही प्रयोग गर्नेको लागि प्रयोगशाला, किसानको लागि खेत, के हो यो? फिल्म हल, जहाँ तपाईँले त्यहाँ बडो आनन्द आउँछ। फिल्म हलमा गएर बसेर तपाईँले त्यस्तै आनन्दका साथ आफ्नो काम गर्न सक्नुपर्छ। फेरि तपाईँको काममा आनन्द आएन, 18 घन्टा त्यहाँ बसेर गर्नु भने डिप्रेसन 18 दिनमा हुन्छ। बडो ख्याल राख्नुहोस्, यहाँ मैले भनेको कुरा ट्याक ट्याक राख्नु, एउटा मात्रै टिपेर जानु भने गडबड हुन्छ, गडबडाइजेसन सुरु हुन्छ। 18 घन्टा त लाग्ने हो आफ्नो काममा खटेर, तर त्यहाँ काम गर्दा के आउनु पर्ने रहेछ? आनन्द आउनु पर्ने रहेछ, मनोरञ्जन हुनुपर्ने रहेछ आफ्नै काममा, अनि मात्रै तपाईँको लाइफ हुन्छ। अब त्यस मुनतिरको श्लोक छ, सबरी की तरह यदि व्याकुल। व्याकुल, व्याकुल भनेको के? काकाकुल। काकाकुल पानी आएन भने के हुन्छ? उसले तलको पानी खाँदैन, के खान्छ थाहा छ? उसले आकाशबाट परेको पानी मात्रै खान्छ। यदि पानी नै बर्सेन भने के हुन्छ? त्यो व्याकुल हुन्छ। त्यस्तै सेम हामी पनि व्याकुल बन्नुपर्छ। त्यसलाई भन्छ प्यास, अर्को शब्दमा त्यसलाई भन्छ थ्रस्ट। तपाईँमा यति प्यास हुनुपर्छ, यति प्यास हुनुपर्छ। एउटा कहानी यहाँ जोड्न चाहन्छु। एउटा राजाले दरबारमा एउटा भयङ्कर भोटे कुकुर पालेको थियो। एउटा राजाले दरबारमा भयङ्कर भोटे कुकुर पालेको थियो। उसले एउटा सानो मृग पनि पालेको थियो। अनि उसको माइन्डमा एक दिन के चल्यो, राजालाई काम गरौँ भने सबै जनतालाई लागेको छ काम, आफू राजा त्यसै मात्रै बस्ने खाजा खाएर राजाले के गर्ने? त्यहाँबाट चाहिँ के भयो भने उसलाई एक दिन एउटा शोक आउँछ, यो मृग छोडिदिएर यो कुकुरलाई पनि छोडिदिएँ भने यो कुकुरले कसरी मारेर खाँदो होला यसलाई। बडो ध्यान राख्नुहोस्, याद राख्नुहोस् यो प्रसङ्गलाई, कसरी मारेर खाँदो होला, बडा मजा आउँदो होला यसलाई। ल आज जे हुन्छ हुन्छ, यो मृग छोडिदिने, कुकुर छोडिदिने, व्यवस्था मिलाइ छोडिदिने। अब दरबारको त एरिया ठुलो हुन्छ, झन् झन् नेपाली जनतालाई 6 महिना लाग्छ हाम्रो दरबारै घुम्नु। त्यसैले गर्दा 20वटा कोठा मात्रै देखिन्छ, जिन्दगी जान्छ भनेर दरबार घुम्दा घुम्दै जसरी राजाको चाहिँ जिन्दगी गयो त्यस्तै हुन्छ भनेर 19वटा कोठा चाहिँ हामीलाई अहिले हेर्न पाइन्छ। अनि त्यो कुकुरले चाहिँ अब के गर्छ भन्दा मृग देखिहाल्यो, अलिकति उसको स्वभाव शिकार गर्ने स्वभाव भएकाले गर्दा दरबारमा पालेको कुकुर शिकारै गरेर खानुपर्छ भन्ने त बाध्यता थिएन, तर पनि अलिकति जन्मजात गुण बोकेर ल्याएको हामी पनि देखाउनु खोज्छौँ नि कहिले कहिले, त्यस्तै उनले पनि देखाउनु खोज्छ त पऱ्यो। अब राजाको फेरि अर्डर भरे अलिक के होला कि त्यो गुण दिएको थियो होला, कुकुरले बुझ्यो, झम्टिँदै झम्टिँदै गयो। तर मृग पनि त्यस्तै चलाक बुझ्दै गयो। 4-5 राउन्ड चाहिँ लगाइसक्यो त्यो दरबारको एरिया, तर कुकुरले मृग पक्रिन सकेन। 4-5 राउन्ड पछाडि मृगको ले चाहिँ के गर्छ भने एक छलाङ लाउँछ, त्यो वालभन्दा बाहिर जान्छ। कुकुरले पनि इज्जत त बचाउनु पर्यो नि, अब के गर्ने होइन, राजाको कुकुर भनेर भन्छ नि, एक छलाङ लाएर मरितरी अल्झिँदै अल्झिँदै भए पनि बाटोमा पछाडि भए पनि चाहिँ पछाडि पछाडि दौड्ने, त्यहाँ पछाडि पछाडि दौड्ने थियो, कतिवटा भुस्याको फुत्त उठेर च्याप्प पक्रेर लगेर मृग पत्ता लगाउ लगाउ त्यो कुकुरले भेट्दै दरबार। यो बडो याद राख्नुहोस् यो प्रसङ्ग, यहाँ क्रस भयो नि प्रसङ्ग, भुसिया कुकुर आयो नि, भुसियाले बिताउँछ। किन दरबारभित्र पालेकोलाई 84 व्यञ्जनको व्यवस्था थियो, उसभित्र के थिएन? प्यास थिएन, प्यास थिएन, भोक थिएन। तर भुसियासँग के थियो? भोक थियो, प्यास थियो। उसले एकचोटिमै त्यो लिएरै कता गयो त्यो दरबारको कुकुरलाई थाहै भएन। यो हो प्यास। कम्तीमा हामीले भुसिया कुकुरको जतिको प्यास देखाउन सक्यौँ भने हाम्रो क्षेत्रमा हामी सिंह बन्छौँ, शेर बन्छौँ। तर एकचोटि भुसिया कुकुरको जस्तो प्यास चाहिँ हुनुपर्छ। अब कहाँ हामी त्यो गुरु बन्ने लक्ष्य राखेर आएको भुसिया कुकुर बन्न सकिँदैन नि, त्यो त मिल्दैन कुरो, कि मिल्छ? तपाईँलाई मैले त्यस्तै बन्नु भनेको होइन, त्यो प्यास तपाईँमा हुनुपर्छ, अनि मात्र तपाईँको लक्ष्य त्यो शिकार त्यो मृगलाई पक्रिन जसरी सक्यो हुसिया कुकुरले तपाईँले त्यसरी पक्रिन सक्नुहुन्छ। होइन भने अर्को फेरि आउँछ जोसँग प्यास हुन्छ उसले टक्काएर लिएर जान्छ, तपाईँ दरबारको कुकुर जस्तो हेरे आउँदा शिकार छैन, तरबारको पाल पनि राम्रो छैन, कुद्दा कुद्दा अघिल्लो खतरा। अब दरबार गएर बाहिर, अब 2-4 वर्षमा प्यास फेरि जान सक्छ। अलग्गै कुरो। बुझ्दै हुनुहुन्छ कि सुनेर हाँस्दै हुनुहुन्छ मात्रै? ल भन्नु त, बुझ्नै छ नि? के हुनुपर्नेछ सफल यदि बन्न चाहने हो भने? नम्बर 1 के छ? धैर्य। नम्बर 2 प्यास, यसलाई बर्निङ डिजायर भन्छ, ज्वलन्त इच्छा शक्ति। इच्छा मात्रै भएर हुँदैन, इच्छा शक्ति। त्यसैले इङ्ग्लिस वर्ड पनि पावर मात्रै प्रयोग गरेर हुँदैन, एम्पावर भन्नुपर्छ। कत्रो
यत्रो ठुलो
ठुलो भन्नु, पावर भनेर हुँदैन। अब तेस्रो नम्बरमा सूत्र के छ? हो ध्रुवसा दृढ निश्चय वा दृढ निश्चय। हामी नेपालबाट आउँछौँ, यहाँ केही गरौँ पढौँ, ठुलै व्यास बनौँ, विद्वानै बनौँ, तर हाम्रो त्यो केवल नसाको नसा नहुन्जेलसम्म मात्रै हुन्छ। नसाबाट नसा खसेर जाँदा आफ्नो विचार पनि के हुन्छ, खसेर खोत्रुक्कै जान्छ। अनि के गर्ने आयो भनेर सोद्धा पनि खै के गर्ने आयो थाहै छैन, आएपछि भयो 2-3 महिना भन्छन् भन्दैन साथीभाइले, भन्छन् भन्दैन साथीले भरे कराउने हो कि के भन्ने हो कि डर लाग्यो केही गर्नु भन्छन् भन्दैन साथीहरूले, अथवा भन्छन् भन्दैन भन्न लाज भयो डर लाग्यो भन्छु म भने पनि हुन्छ।
भन्छ।
ठिक छ नि मैले भनेको कुरा गलत छ?
छैन।
हो त्यसो भन्छ नि, के गर्ने आयो कि पढ्न भनेर आएको, किताब हेरेको त्यस्तो झ्याउ हुँदो रहेछ, ए चाउचाउ जस्तो पो देखेँ मैले त, त्यस्तै हुन्छ नि त अक्षर अब संस्कृतको यताउता अल्झिएको, चाउचाउ पनि पकाएर हेर्नुहोस् त जसतिर अल्झिएको हुन्छ, कसरी खाने भनेर संस्कृत कसरी पढ्ने भनेर सोच्छ, यस्तै सोच्छौँ। चाउचाउ खाँदा कसरी खान्छौँ? काप्ला कोप्लो बनाएर। हौ त्यहाँबाट पनि सिक्नुहोस् एउटा सूत्र, चाउचाउ खाँदा हामीले केही सोच्नु पर्दैन, पानी आउँछ, मिठो हुन्छ। अनि पढाइमा चाहिँ त्यो पर प्यास नभएपछि के गर्ने? आश मात्रै भएर केही पनि हुँदैन, आश सास जान्छ आश गर्दा गर्दा। तर के हुनुपर्छ भन्दा प्यास हुनुपर्छ। अनि चाउचाउ कसरी छुट्याएर खाने भन्ने मलाई योभन्दा एउटा भालुको छाउराको कथा याद आयो, भनिदिउँ होला।
भनिदेऊ कति भयो।
एउटा भालु आमाले बच्चा जन्माएछ, बच्चा जन्मेर 2 महिनाको भएपछि ट्याक्क अगाडि पछाडिको दुई खुट्टा टेकेर ठ्याक्क उभिएछ। भालुको छाउरो त चार खुट्टा टेकेर हिँड्नु पर्ने, ट्याक्क दुईटा खुट्टा टेकेर ठ्याक्क आमाको अगाडि उभिएछ र भनेछ, आमा कुन खुट्टा पहिले चलाउने? हिँड्न सिक्नु पर्यो नि त अब 2 महिना हो। आमा कुन खुट्टा पहिले चलाउने? अनि आमाले भन्नुभएछ, ए जुन चलाए पनि हुन्छ, जुन चलाए पनि हुन्छ, जुन भने कुन नि? हाम्रो पनि यही हुन्छ नि तर्क, जुन चलाए पनि हुन्छ। होइन आमा मैले कुरो बुझिनँ, जुन भने कुन? जुन भनेको या दायाँ चलाए पनि हुन्छ या बायाँ चलाए पनि हुन्छ, जुन चलाए पनि हुन्छ। होइन आमा मैले कुरै बुझिनँ, भन्नु न दायाँ चलाउने कि बायाँ चलाउने? फेरि कस्तो छोरा जन्माएछु मैले, जुन चलाए पनि हुन्छ, दायाँ चलाए पनि हुन्छ, बायाँ चलाए पनि हुन्छ, तिम्रो मर्जीले चलाउनु, तिमीलाई कुन ठिक लाग्छ त्यही चलाऊ। आहा भएन आमा, कुरो बुझेन छोराले, भन्नुहोस् कि यो चलाऊ। आमा पछाडिबाट कुदेर एक लाख दिनुभएको छ, कुन चलाउनु सोध्दैछ? सोधो अब कुदेर एक कोस पर पुगिसक्यो। त्यस्तै अगाडि बढ्न चाहने मान्छेले म कहाँ जानुपर्ने थाहा हुन्छ, उसले कसैलाई सोध्नु पनि खासै पर्दैन, कसैलाई भेट्नु पनि पर्दैन, तर अगाडि बढ्न नचाहने, आफूलाई छेकेर रोकेर तल स्टेपमा राख्न चाहने मान्छेले के गर्ने, केही थाहा छैन, कसो गर्ने, उ त्यो जान्छ म अब कागको कुहिरो जस्तो भएर, केकको कुहिरो जस्तो। त्यसले गर्दा तपाईँ कहाँ जाने हो त्यो निर्कुल गरिहाल्नुहोस्। नत्र भालुको लात परे जस्तै कसैको लात पर्नु छैन, भरे कहाँ परियो ठिक सुन्दैन। तर त्यो हानेपछि त सोध्नु पर्दो रहेनछ नि फेरि। हो त्यस्तै गरेर दुनियाँ यता त्यता तपाईँ त्यो अल्मलिनेमा नजानुहोस्, कहाँ जाने के गर्ने, मनुष्य भएरै आउनुभएको छ, केही न केही त खुबी छ तपाईँभित्र, त्यसलाई उठाउनुहोस्, जगाउनुहोस्, आफ्नो लक्ष्यमा अगाडि बढिहाल्नुहोस्। उठ जाग मुसाफिर हो र भाइ अब रे न कहाँ, जो सोबत है, जो खोबत है, जो जागत है, सो पावत। फेरि नै तपाईँ सोएर बस्ने भने तपाईँ के हुन्छ, हराएर जानुहुन्छ, झारपात गरेर जानुहुन्छ। अनि कुकुरले आउँछ यसो गरेर के गर्छ? विचार गर्नुहोस्, अभिषेक गरेर जाला। सिकारी आउँछ, कसाई आउँछ, मोलतोल गरेर भाडा भेडा बाख्राको चाहिँ मोल भए जस्तो हामीलाई मोल गरेर 4000 महिनाको दिन्छ भनेर लिएर जान्छ। अनि कसै खानामा राखे जस्तो जिन्दगीभरि 4000को लागि यो शरीर बेचेर बस्नुपर्छ। तपाईँले आफूलाई उठाउनु भएन, आफ्नो क्षेत्रमा अगाडि बढाउनु भएन। यो कुरा हामीले बडो नरमाइलो लाग्छ सुन्दा, तर गर्दै गयो भने रमाइलो हुँदै जान्छ बिस्तारै। किन भन्दा पहिले पहिले लभ गर्दा पनि नरमाइलो हुन्छ, अप्ठ्यारो हुन्छ, नो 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 आउँछ, यस आउँदैन, फर्केलाई चाहिँ पिउनै जस्तो पनि लाग्छ। अनि बिस्तारै बिस्तारै खट्दै इमान्दारिता देखाउँदै गयो भने के हुन्छ, कुरो मिल्दै जान्छ, यस आउँदै जान्छ, अन्त के के हुन्छ हो कि होइन? ल भन्नु त, यो सफलताको सूत्र पनि ट्याक्कै लभ गरे जस्तै छ। पहिले सुरुमा गडबड हुन्छ, साह्रो हुन्छ, नो नै मात्रै आउँछ, यस आउँदैन। आशा गरौँ आज यस हुन्छ होला, आज फोन गर्छ होला, आज एसएमएस आउँछ, आउँदैन। आइहेर भनेर दसवटा फेसबुकमा मेसेज गइसक्यो होला, उताबाट हेरेको पनि हुँदैन। अनि गोरा सुलभ पढेर चाहिँ अब आयो होला, हेऱ्यो होला, पठाइयो होला भने उता फेरि हुँदैन, त्यहाँ पनि धैर्य राख्नुपर्छ। अब फेसबुकमा धैर्य हुनुपर्छ भने महान सफलताको लागि धैर्य हुनु पर्दैन हो। यो कुरो बुझ्नुहोस्। अब गर्मी भयो वृन्दावनमा, अब मलाई पिलिया लाग्यो भनेर घर जान पाइन्छ?
पाइँदैन।
यदि गर्नै आउनुभएको भने यहाँ गर्नुहोस्। यदि तपाईँ यहाँ नगरेर यहाँबाट भागेर जानुभयो भने तपाईँ जिन्दगीभरि भगौडा भएर बाँच्नुहुन्छ। चाहे तपाईँ कोरिया जानुहोस्, चाहे तपाईँ कोरिया फाँडेर बस्नुहोस्, तपाईँको जिन्दगी माटो भएर जान्छ। यो कुरा बुझ्नुहोस्। भाग्ने मान्छेले भाग्ने मेकानिजम बनाउँछ मस्तिष्कमा। कोरियामा पनि गएर भाग्छ, किन? त्यहाँ 18 घन्टा काम बनाइन्छ, ए यहाँ भन्ने कुरा त्यहाँ घटेपछि थाहा हुन्छ। यहाँनिर 18 मिनट खट्न नसक्ने कोरियामा भाषा पढेर साथीहरू जान्छन्, अनि 18 घन्टा लगाएपछि होइन म नेपालबाट मान्छे आएको भने मलाई कसरी गोरु भयो म भनेर। गोरुले मात्रै 18 घन्टा अथवा पशुलाई मात्रै दलिन्छ नि। यहाँनिर इन्डियामा त धेरै देख्न पाइन्छ ऊँटलाई, गधालाई। अनि मान्छेलाई थाहा हुन्छ विदेश गएपछि ए मान्छे गोरु, मान्छे गधा, मान्छे पशु यसरी बन्दो रहेछ। त्यही 18 घन्टा आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो देशमा बसेर 18 घन्टा, 12 घन्टा, 10 घन्टा, 10 वर्ष खटिदिएको भए कोरियाको जिन्दगी तपाईँलाई यहीँ प्राप्त हुन्थ्यो नि, उहाँ कुद्नु पर्थ्यो। त्यति नबुझेर मात्रै हो। अब बुझिसके पछाडि तपाईँले के गर्नु पर्यो भने दृढ निश्चय, सङ्कल्प। सङ्कल्पको कहानी भन्दा नेल्सन मण्डेलाको प्रसङ्ग मलाई याद आइरहेको छ। बिजुली चम्किरहेको छ, चमक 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 गर्छ, गड्याङ गुडुङ पनि अब गर्छ। गड्याङ गुडुङ भनेको मैले भन्न थालेपछि गड्याङ गुडुङ गर्छ। बिजुली यहाँ चम्किसक्यो, अब आवाज आउन बाँकी छ। नेल्सन मण्डेला गरिब परिवारको व्यक्ति, हजुर गरिब परिवारको व्यक्ति, खान लाउनु थिए, नाङ्गै थिए, मेला बजार लाग्थ्यो नि, नेपालमा पनि लाग्छ, त्यता पनि लाग्दो रहेछ, दक्षिण अफ्रिकामा। मेलामा गए, एउटा बेलुन बेच्ने मान्छे हावा गर्दै बेलुन माथि माथि उडाएर देखाउँदै थियो, किनभने बच्चा बच्चीले के गर्छन्, त्यहाँ बढी आकर्षण हुन्छ, किन्न लाउँछन्, व्यापार चल्छ। ऊ चलाउँदै थियो। एकजना ऊ जस्तै जस्तै सानो केटा आएर एउटा बेलुन किनेर लिएर जान्छ, कुनै कलरको रातो, हरियो, पहेँलो। अनि त्यहाँबाट उसले लान्छ र परतिर लगेर छोडिदिन्छ। छोडिदिएपछि धेरै माथि हावामा जान्छ। नेल्सन मण्डेला हेर्या हेरे हेर्या भन्छ नि, रागाले छाँगा हेर्या जस्तो, रागाले छाँगा हेर्ने जस्तै चाहिँ हेर्या हेरे। त्यो बेलुन धेरै माथि गइसकेपछि यतापट्टि बेच्ने व्यक्तिको छेउमा आएर चाहिँ उसको दौराको चाहिँ फेर तानेर चाहिँ अङ्कल अङ्कल भनेर बोलाउँछ। अनि अङ्कलले पछाडि हेर्नुहुन्छ, के भने बाबु भन्दाखेरि एउटा बेलुन मलाई पनि चाहियो, तर एउटा कुरा पहिले भन्नुहोस्, कालो कलरको पनि बेलुन यस्तै माथि उडेर जान्छ। सवाल हेर्नु सवाल, कालो कलरको पनि बेलुन त्यस्तै माथि उडेर जान्छ, यदि जान्छ भने मलाई एउटा देऊ कालो कलर। त्यो बेलुन बेच्नेले के भन्छ, बाबु यो बेलुन यो बाहिरको कलरले उड्ने होइन नानी, यो त भित्रको दमले उड्ने। यहाँ अझै भन्नै बाँकी छ, यो दमले उड्ने भनेको भित्र यसभित्र भरेको ग्यासको कारणले उड्ने हो। यो सबभन्दा हल्का ग्यास भरिदिएको हुन्छ नानी, त्यसले गर्दा यो उडेर जान्छ, कलरसँग सम्बन्ध छैन, जस्तो कलरको पनि उडेर जान्छ। त्यसो भने म पनि कालो छु त। तपाईँ विचार गर्नुहोस्, म नराम्रो छु, म सानो छु, म यस्तो छु, म त्यस्तो छु। हामी सबै के गर्छौँ भने त्यो नेल्सन मण्डेलाले सोधेको प्रति प्रश्नहरू उसले त एउटा मात्रै सोधे, किनभने हामीले जगाइदिने सूत्र एउटै मात्रै हुन्छ। त्यो 14वटा मात्रै चाहिँ सूत्र आएको व्याकरणमा, पछि पाणिनीले के गरे धेरै बनाए बनाएन। हौ, त्यो नेल्सन मण्डेलाले के कालो मान्छे पनि उठ्छ भनेर सोधेको शिवजीले दिएको एउटा 14 सूत्र जस्तै हो। अब त्यहाँबाट अरू निकाल्नुपर्छ हामी, के के निकाल्नु पर्ने रहेछ? नेप्टो, चेप्टे, घोप्टे, बुद्धु, कान नसुन्ने बहिरो पनि अगाडि बढ्न सक्छ, क्वेसन गर्नुपर्ने रहेछ। आफू नहोला अर्को होला सँगैमा, त्यसलाई भन्न त पाइयो, सिकाउन पाइयो, उसलाई पनि उठाउन पाइयो। विचार गर्नुहोस्, याद राख्नुहोस्, कान नभएको बहिरो, आँखा नदेख्ने पनि के महान बन्न सक्छ भन्नुहोस् त? अनि देखेकाहरू के हेरेको छ भनेर भन्न मिल्छ, तर भन्दैनौँ। अनि त्यहाँबाट चाहिँ हेर भाइ, कलरले उठ्ने होइन, भित्रको क्षमताले उठ्ने। सेम त्यस्तै व्यक्ति पनि यो शरीरले, हातले, गोडाले केही पनि गर्दैन, यो त सजिलोको लागि मात्रै हो, केही पनि छैन। तर खास कुरो कहाँ छ? यहाँ छ। यहाँ भन्छ नि हामीले सामान्य बोलीचालीको भाषामा, नेपालमा, नेपाली भाषामा, तेरो दिमागमा के गोबर भरिया छ भन्छ भन्दैन? त्यो किन भन्दाखेरि हामीले अलिकति क्षमता, अलिकति साहस नगरेको कारणले गर्दा गोबर भरिया छ भनेर सोध्छ। त्यस्तै त्यो नेल्सन मण्डेलाले जब कालो कलरको पनि माथि हाइटमा जान सक्छ भन्ने सुनेपछि ऊ अन्ततः गएर दक्षिण अफ्रिकाको राष्ट्रपति भयो। यसलाई हामीले के गर्नुपर्छ? इमेजिन गर्नुपर्छ, कल्पना गर्नुपर्छ। एउटा खाना लाउन नसक्ने नाङ्गै गएको अनि कालो बेलुनै जस्तो कालो व्यक्ति पनि उठेर माथि जान सक्छ, राष्ट्रपति बन्छ र विश्वलाई हल्लाउँछ र नेपाल जस्तो देशका व्यक्तिहरूलाई पनि उसको नाम थाहा हुन्छ भने हामी के उठ्न सक्दैनौँ होला? सक्छौँ। धेरै बेर पर्खिनुपर्छ, पावर आउनुपर्छ नि त। सक्छु भन्नेलाई पनि पावर आउनुपर्छ, सक्दिनँ भन्नेलाई पनि पावर आउनुपर्छ। दुवै ठाउँमा पावर जान्छ। नकारात्मक काम गर्दा पनि तपाईँको पावरै चाहिन्छ, सकारात्मक काम गर्दा पनि पावर चाहिन्छ। त्यसैले त्यो पावर नकारात्मकमा लाउनुभन्दा कहाँ लाउनु बेस्ट? त्यो शक्ति नभएर मान्छे सफल भएको होइन, शक्ति छ तर कहाँ युज गरेको छ? नकारात्मक ठाउँमा युज गरेको छ। त्यति मात्रै भयो। अब हाम्रो तिनवटा सूत्र, त्यो दृढ सङ्कल्प गर्यो भने, त्यो नेल्सन मण्डेलाले दृढ सङ्कल्प गर्यो कि दृढ सङ्कल्प भनेको यस्तो हो, त्यो कहिल्यै पनि टुटाएर टुटिँदैन, फुटाएर फुटिँदैन, त्यो फुटाउनै सम्भवै हुँदैन। त्यति दृढ सङ्कल्प गर्यो कि म पनि अब केही गरेर जान्छु, या त मरेर जान्छु या त गरेर जान्छु। त्यसले गर्दाखेरि हामीले सफलताको तिनवटा सूत्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई मिलाएर हामीले पहिलो चरणमा फस्क्यौँ। किन इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भने विज्ञानको परिभाषा, विज्ञानको बुझाइ के हो भने कुनै पनि वस्तु अस्तित्वमा आउनको लागि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन चाहिन्छ। त्यहाँ न्युट्रोन होइन मलाई लाग्यो भयो भनेर बसिदियो भने हामी जस्तै हुन्छ, बाहिर कहिल्यै केही देखिँदैन, भित्र त हुन्छ क्षमता, तर इलेक्ट्रोन मात्रै त्यो तत्त्व आएर तिनवटाको ठाउँमा मिलेन भने केही पनि अस्तित्वमा आउँदैन। यो कुरा बुझ्नु। त्यही भएर सफलताको सबभन्दा पहिलो स्टेपमा मैले तपाईँलाई केही बन्नको लागि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन तिनवटा चार्ज चाहिन्छ। त्यही स्वरूप तपाईँलाई मैले तिनवटा सूत्र सफलताको बस्यो। अब यस बिचमा यति प्रसङ्गभित्र केही 10 क्वेसन छ, नबुझेको छ भने भनिहाल्नुहोस्। कसैलाई नबुझे जस्तो लाग्यो, कसैलाई चाहिँ उल्टा कुरा जस्तो पनि हुन्छ नि, यहाँ त कहिले कहिले उल्टो पनि भयो जस्तो लाग्यो भने भन्नुहोस्, म त्यसलाई फेरि शिक्षासन गरेको छ भने म त्यसलाई ठिक्क देखाइदिन्छु।
आज सुन, अहिले त हो जस्तो लाग्छ, भोलि भइहाल्छ।
ल ठिक छ। आज सुनो हो जस्तो लाग्छ, भोलि हराइहाल्छ। खाना पनि त्यस्तै हो नि, अहिले खायो मिठो हुन्छ, पेट भरेर जान्छ, भरे भोक लागिहाल्छ। खानामा चाहिँ किन नभन्नु भएको त्यसो? विचार गर्नुहोस् त, सबै कुरा त्यस्तै हुँदैन। अहिले हाम्रो मातापिताले हामीलाई जन्माउनु भयो, मातापिता हुने जस्तो लाग्छ, भोलि चाहिँ छोडेर जानुहुन्छ, खोइ हो कि होइन भन्नु त? मातापिता पनि त्यस्तै चिज हो कि होइन? अनि खाएको खाना पनि त्यस्तै हो, अहिले खाइन्छ मिठो छ राम्रो छ अगाए जस्तो लाग्यो, अब सायद जिन्दगीमै खानु पर्दैन जस्तो पनि हुन्छ नि। तर 4 घन्टा पछाडि के हुन्छ? फेरि खाउँ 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 खाउँ। सफलताको पनि नियम त्यही। तपाईँलाई यो विश्व ब्रह्माण्ड चलाउने 14वटा नियम छ। कति छ? त्यो 14वटा नियममा कम्तीमा 3टा नियम पनि थाहा नहुनुको विडम्बना हो। यसलाई मैले गलत भन्न खोजेको होइन, विडम्बनै हो। तर अब यो विडम्बना महाउत्सवमा परिणत हुन्छ।
किन त्यो क्वेसन नआएको भए 14वटा नियम त एउटा अब नियम मेन गरी हामीलाई जुन चाहिन्छ त्यो आउने होइन।
हजुर,
सोध्नु पनि हेर्नुहोस् त, अर्को च्याप्टर सुरु भयो नि, अब मलाई पनि सजिलो के भनौँ भइराखेको है, ठ्याक्कै सोधिदिनु भयो हुन्छ हुँदैन, अगाडि गएर बोल्न थालो पुरा हराइहाल्छ नि होइन। अब मलाई पनि के खोजौँ के खोजौँ भइरहेको ठ्याक्कै निकाल्यो। 14वटा नियममा 3वटा नियम तपाईँलाई विशेष गरेर भन्छु। The law of action छ नम्बर 1मा सफलताको लागि। त्यो नम्बर 1मा त अर्कै छ 14वटामा, त्यो सफलताको लागि the law of action, कर्मको सिद्धान्त, कर्मको नियम छ। कर्म मान्छेले गरेन भने ईश्वरले मर्म बुझ्दैन। फल त कसले दिने हो?
ईश्वरले
ईश्वरले। कम्तीमा भागवत पढेको हुनाले ईश्वरले भन्ने त आवाज आयो, एउटा उपलब्धि नै मान्नुपर्छ। किनभने यत्रो 30 जनामा एकजनाको मात्रै ईश्वरले भन्ने आउनुमा भने केही छ त्यहाँ भन्ने कुरो बुझिन्छ। The law of action भनेको तपाईँले कर्म नगरेसम्म, यसको मतलब वृन्दावन आउनुभयो, झोलामा भागवत लाउनुभयो, श्रीनाथ जानुभयो, अमरनाथ जानुभयो, आउनुभयो, सुत्नुभयो, यो कर्म मानिँदैन। यो के हो? के मानिन्छ थाहा छ? यो लापरवाही मानिन्छ। तपाईँलाई अब उल्टो जस्तो पनि लाग्छ होला। त्यसो भने के अब विद्यालयमा राखेर झोलामा किताब राखेर नगएर नआउने भने कसरी आउने त भन्ने लाग्छ होला। लाग्छ लाग्दैन?
लागिरहेको
त कति विद्यार्थीहरू छन् यहाँ विद्यालय नगइकन टप वाचक बन्ने छैन, त्यसरी उनीहरू नबन्नु पर्थ्यो। कति वाचक छन् व्याकरणको व पढेको छैन, वैयाकरण भन्ने गरी पढेकै छैन, व्याकरण भन्ने गरी मात्रै पढेको छ। धेरै अलि व्याकरण पढ्नेले वैयाकरण हुन्छ, हो कि होइन? भने त्यो मान्छे पनि टप भएर गएको छ वाचन। अनि कति व्याकरण पढेर बसेका साथीहरू त्यत्तिकै खोलाको माछाको घुँडा जस्तो भइरहेको छ। कुनले आएर उतार लाने हो कहिले थाहा हुँदैन त्यो माछाको घुँडालाई, कुनले लाने हो, कहिले सुन पाल्ने हो, कहिले काट्ने हो, केही थाहा हुन्छ माछालाई? सेम त्यस्तै भएर बस्यो। व्याकरण सबै पढेको छ, आउँछ उसलाई 18 पुराणको बुझ्दा आउँछ, तर वाचन कला, वाचन शक्ति अगाडि कसरी जाने यो ज्ञान नभएपछि खोलाको माछाको कुरा भइन्छ। हुन त हामीले हाम्रो समाजमा लघु सिद्धान्त कौमुदी पढिसकेकालाई बडो विद्वानै ठानिन्छ, त्यो हो पनि, फेरि होइन भनेको होइन, हो, तर त्यतिमा काम पुरा भएको हुँदैन, ल अफ एक्सन पुरा भएको हुँदैन।
हुँदैन,
सुरुवाती सुरुवाती नै हो त्यो। अनि त्यहाँबाट तलतिर गएपछि the law of perpetual भन्छ। पर्पिचुअल भनेको निरन्तरता, सतत कर्ममा लागिरहनु लागिरहनु लागिरहनु, यसरी लागिरहनु। यदि तपाईँले विचार गर्नुहोस्, त्यो पावर हाउसमा लगेको पानी 1 सेकेन्ड 2 सेकेन्ड पानी गएन भने आउँछ बत्ती। अनि तपाईँले कर्म नगर्दा तपाईँ सफल हुन सकिन्छ?
सकिँदैन।
यो कुरा याद राख्नुहोस्। कर्म गरिरहनुपर्छ। कहिलेसम्म गर्ने? भात कहिलेसम्म खाने भनेर सोधेको छ हामीले। अनि केही कुरा हामीले सफलताको लागि गर्नुपर्ने, कहिलेसम्म गर्नुपर्ने? यो चाहिँ कति महिना? योगैको कुरा गरौँ भने कति महिना गऱ्यो योग चाहिँ सबै बेकुफी। तपाईँले आफैले अध्ययन गरेको व्याकरण शास्त्र पढेको हुन्छ, त्यो शास्त्र पनि तपाईँले निरन्तर गरिरहनु भनेको तपाईँ विद्वानको विद्वान रहिरहनुहुन्छ, अपडेट भइरहन्छ ज्ञान, हो कि होइन? यदि तपाईँले 6 महिना छोडिदिनुहोस् त 600 सूत्र गायब भयो, 76 मात्रै हो लघु सिद्धान्तमा भन्नु केही छैन, हो कि होइन? विचार गर्नुहोस्, भन्न खोजेको कुरा बुझ्नुहोस्, भावमा बुझ्नुहोस्। त्यो ठ्याक्कै भनेको अनुसारले बुझ्यो भने फेरि उल्टो हुन्छ। त्यसैले कर्म चाहिन्छ नम्बर 1मा। नम्बर दोस्रोमा के चाहिन्छ? निरन्तरता, निरन्तरता, निरन्तरता। अब मलाई निरन्तरता निरन्तरता भन्दा अर्को एउटा कहानी याद आयो, वोपोदेव।
हो
वोपोदेवको नाम सुन्नु भएको छ कसैले?
छैन,
छैन सुनेको
मैले चाहिँ सुनेको छैन, अब
तपाईँले? वोपोदेव भनेको हाम्रो भागवत पुनर्लेखन गर्ने गुरु है, हो नि? कि गलत नाम भयो?
सुनेको छैन त।
वोपोदेव बुद्धु, बुद्धु मान्छे तर बुद्ध बन्ने क्षमता त रहेछ। यहीँबाट सुरु गरौँ न, होइन? बुद्धु मान्छे चाहिँ तर बुद्ध बन्ने के रहेछ? अघि भने नि मैले, अयोग्य पुरुषो नास्ति। पहिले विचार गर्नुहोस् त, बुद्धु मान्छे सुन्नु वोपोदेव। अनि अब जे सबै गुरुकुल गएर पढेको, हाम्रो पनि त बाटोमा त्यही हुन्छ नि, पल्लो घरको साथीहरूले गुरुकुल पढिरहेको छ, पल्लो अब मेरो पनि म केही गर्न नसक्ने भए, हामीले यस्तै वृन्दावन आएछ नि केही गर्न नसक्ने, वृन्दावन हात पढौँ भनेर आए जस्तै टक्कसँग यसरी निस्केर गुरुकुल गए। गुरुकुल गइसकेपछि त्यहाँभित्र प्रवेश गरे।
पढ्दै गए, आज पाठ पढाइन्छ तर अगाडि बढ्दैन उसको, याद गर्नुपर्ने, सुनाउनु पर्ने, पाठ बुझाउनु पर्ने, एउटा केही पनि बुझ्दैन, आउँदैन। एक महिना, 2 महिना, 3 महिना, वर्षौँ बित्यो, केही फिटिक्क आउँदैन। भन्छ नि माखो मर्दै। अनि लखतरान हैरान निराश भएर ल अब चाहिँ के भयो, नसकिने भयो भनेर कसरी आए उपदेव फर्केर। अब चाहिँ पार नलाग्ने नै रहेछ। 3-3 वर्ष भयो, हामी पनि त्यही भन्छौँ नि यहाँनिर, 3 वर्ष भयो, 5 वर्ष भयो, अब काम नदिने रहेछ। एकजना मेरो साथी कोरिया छिरेछ, यति ट्राई गर्ने विचार गर्दैछु। उपदेव पनि अब के गर्ने के गर्ने, लखरङ लखरङ गुरुकुलबाट निस्किएर चाहिँ बाहिर आउँदै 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 गर्दा बाटोमा एउटा इनार पर्दो रहेछ। अनि त्यो इनारमा देखेपछि अलिकति पानी चाहिँ दिएर जाउँ, यस्तै काम नलाग्ने शरीर भए पनि बचाइ चाहिँ राखौँ, किन मारिहाल्नु, किन हत्यारा बन्नु भनेर चाहिँ ज्यानसम्म बचाउनको लागि त्यहाँ पानी चाहिँ खान भनेर गएको एकजना आइमाई केटाकेटी पानी निकाल्दै रहेछ बाल्टीबाट, डोरीले बाल्टीमा बाँधेर भित्रबाट बाहिर निकाल्दै अलिकति पानी खाउँ न भनेको, पानी दिन आँटेको त्यो डोरीले त्यो इनारको छेउमा रहेको ढुङ्गालाई लगभग लगभग 4-5 इन्च चाहिँ खियाइसकेको रहेछ। हेर्नुहोस् है, त्यो पानी दिन र पिउन आँटेको अवस्थामा ट्याक्क त्यो देखिया हेर्या हेर्या, ए यहाँ पनि राँगाले छाँगा हेरे जस्तो। अब उसले उसको बुद्धु माइन्डले पनि एउटा कुरा चाहिँ सोच्यो कि यो ढुङ्गा भनेको कति हार्ड चिज, यो डोरी भनेको कति नरम चिज, भने यो डोरी चाहिँ खत्तम भएर जानुपर्ने, यो ढुङ्गा यत्रो चाहिँ खिएर कसरी आयो? छ नि क्वेसन त छैन। हो, त्यसैले मैले अघि भने नि, गुङ्गा बहिरा, कान नहुने, आँखा नहुने, खुट्टा नहुने पनि के सफल हुन सक्छ? त्यो क्वेसन त्यहाँ आयो। त्यो किन ढुङ्गा खिएर गयो सोध्यो भने त्यो ढुङ्गा कसरी खिए? अनि त्यो आइमाईले त्यो जसले पानी निकाल्दै थिए उहाँले भनिदिनु भयो, यो डोरी यति एउटा मात्रै होइन, हजारौँ डोरी के भइसके, चुडिएर गइसके, खिएर गइसके। के गर्दा पानी तानो आज भोलि पर्सि गर्दा गर्दै हजारौँ डोरी खिएर गइसके, ढुङ्गाको हालत यस्तो भयो। ओहो, भनेपछि म बुद्धु पनि त यसरी लागेँ, हजारौँ हजारौँ वर्ष भन्दा केही त होला नि त। ल यस्तै बुद्धु भए पनि घर जाने होइन रहेछ। फेरि के गरे, गुरुकुल गएर फर्केर चाहिँ त्यसरी नै जसरी डोरी र ढुङ्गो रगटिएको चाहिँ त्यो इमेजिन गर्दै इमेजिन गर्दै पढ्दै इमेजिन गर्दै पढ्दै गरेको पछि मुसलमान र हिन्दूको युद्धमा सम्पूर्ण शास्त्र नष्ट भएर गए। तर गोकुलले एक से एक लेखे। Can you imagine? यो सफलता जाने मान्छेको तरिका के हो? यसलाई के भन्छ? निरन्तर लागिरहने, निरन्तर लागिरहने। आज नहोला, भोलि नहोला, 1 वर्ष नहोला, 2 वर्ष नहोला, 20 वर्ष नहोला, अर्को जन्ममा त हुन्छ। होइन के जन्मै जाने रहेछ, नगरौँ होला भन्ने आउँछ होला फेरि विचार, होइन? जन्म जान्छ कति त। तपाईँ ध्रुवको प्रसङ्ग त तपाईँहरूलाई पनि थाहा होला। जब चाहिँ ध्रुवले 6 महिनामा 5 महिनामा भगवत प्राप्ति गरेर फर्केर आउँदा ऋषि मुनिहरू आफ्नो माला फालेर झोली फालेर हामी अब तपस्या गर्दैनौँ, यो कुड्के यो बुच्चेले चाहिँ 6-6 महिनामा प्राप्त गर्ने, हामी वर्षौँदेखि बसेका नहुने, हामी यो मिथ्या रहेछ, होइन रहेछ, ईश्वर रहेको छ, हामी गर्दैनौँ। झोली तुङ्गी फालेर हिँडेको, ध्रुवका छेउमा आएर बसेको त्यही ढुङ्गामा ध्रुवले कहाँ हिँड्नु भएको भन्दा तपस्या गर्न आएको भएन, हिँडेको मैले 6 महिनामा यहाँ गर्नु गइसकेँ, हामी बस्या बस्या अब ए यता हेर्नुहोस् भनेर पत्ते देखाउनु भयो यमुनाको किनारमा यो हड्डी देख्दैछस्? देख्दैछु नि मैले, हो त्यो मेरो पूर्व जन्म। उसका हजारौँ जन्मका त्यहाँ हड्डी त्यसै छन्। तपस्या गर्दा गर्दा यो जन्ममा पो उसले 6 महिनामा 5 महिनामा प्राप्त गरे। यो कहानीलाई हामीले बुझ्यौँ भने अझै पनि हामी बेको, अझै पनि हामी असफल भएर जान्छ। कम्तीमा केही नजाने पनि यसरी बोल्न जानिन्छ, बोल्न सकिन्छ। के जान्नुपर्छ यहाँ आएर बोल्न जस्तो लाग्छ होला तपाईँलाई? त्यो गलत विचार अहिले निकाल्नुहोस्। केही जान्नु भने चाहिँ यहाँ आउँदैन, त्यो जान्ने भएपछि यहाँ आउनै सक्दैन। ठिक छ, त्यो जान्ने कुरा तान्छ उतै, नजा नजान्दा केही नजानेको मलाई कुट्टो आएको सजिलै आइहाल्छ। हेर्नुहोस् न, म साथीलाई पनि आउनुहोस् भनेको होइन, मलाई यतै तान्दैछ भन्नुभयो, उतै बस्यो। के इमेजिन आउँछ आउँदैन अहिले? आउँछ। निरन्तर रूपमा लागिरहनु पर्यो, लागिरहनु पर्यो, चाहे यो जन्म जाओस्, चाहे अर्को पनि जन्म जाओस्, जतिसुकै जाओस्, योसँग प्रभाव गर्नु पर्दैन। किनभने ईश्वरले तपाईँलाई पुनर्जन्म ल्याउँदै मर्दै गर्दै मर्दै सबै व्यवस्था मिलाइदिएको छ। हामीले के गरेर आउनु र गर्नुपर्छ कि केही हामीले आफै बनाउनु पर्छ? केही हामीले जन्मेर आउँदा पहाड बनाउनु पर्छ?
रुख बनाउनु पर्छ? नदी बनाउनु पर्छ? अनि पर्दैन, केही पनि पर्दैन। के चाहिँ गरेर डराएको हामी भन्नु त? यति समाएर यहाँ आएर चाहिँ बोल्न डराएको होइन? ल भन्नुहोस्, सबभन्दा बोल्न डर सबभन्दा कस्तो लाग्छ यहाँनिर अगाडि आएर? नडराइकन भन्नुहोस्, कसलाई लाग्छ? ल यता आउनुहोस्, फेरि भन्नुहोस्, आउनुहोस्। यो नरेशजीको चङ्गुलबाट फुत्केर योगी अनन्तानन्दको चङ्गुलमा आइसक्नु भएको छ। नो भन्ने शब्द चल्दैन, यो कुरा बुझ्नुहोस् पहिले। नो भन्ने शब्द म बुझ्दिनँ, म मूर्ख, महामूर्ख भन्दैछु नि, म महामूर्ख भएपछि यहाँ आउनु पाइन्छ। ए अथवा तिमी तलतिर गए पनि हुन्छ, तलतिर बसेर पनि आउनु पाउँदैन। साह्रै डर लाग्छ बोल्न। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अनि यता फर्किनुहोस्, यतातिर खिच्दै हुनुहुन्छ, अलि राम्रो फोकस गर्नुहोस् त उहाँ। माइक समात्नुहोस्, दुईवटा श्लोक बोलिहाल्नुहोस्। बोल्नु बोल्नु, नआसिकन बोल्नु, बोल्नु बोल्नु। उहाँ भाइलाई मङ्गलाचरण यसो गर्नु।
सञ्चिन्तयेत् भगवताश्चरणारविन्दं वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम्
देख्नुभयो, डराइराखेको मान्छेलाई नडराई बोलिरहेको छ।
उत्तुङ्गरक्तविलसन्नखचक्रवाल ज्योत्स्नाभिराहतमहदहृदयान्धकारम्
कति राम्रो स्वर आइरहेको छ। ल विचार गर्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, स्वर कति राम्रो आइरहेको छ। डराएको मान्छेको यस्तो हुन्छ स्वर?
यं यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
हेर्नु सिक्नुहोस्। ल very very good, very good, very good. अब विचार गर्नुहोस्, तपाईँले यहाँबाट सिक्नुहोस्, यहाँबाट बुझ्नुहोस्। सबभन्दा डर कसलाई लाग्छ? मलाई लाग्छ। डरै लागे पनि उठाउने, हात उठाउने के रहेछ उसँग?
साहस।
साहस। यो मान्छेले आफूलाई नचिनेर मात्रै यहाँनिर साहस, साहस हुनुपर्छ नि। अहिले साहस आएको छैन च्याप्टर, अहिले आउँछ, अहिले अब अर्को च्याप्टरमा आउँछ। किन हतार गर्नुभएको? कस्तो बसौँ बसौँ लाग्नु पर्दैछ, गफै भएको छैन। के तपाईँले भेडा बाख्रा जस्तो देख्नुभयो? अच्छा, अब विचार गर्नुहोस्, म तपाईँलाई अगाडि आएर बोल्ने टेक्निक दिन्छु। कम्तीमा एउटा भने सबैसँग क्षमता हुन्छ, सबैसँग खुबी हुन्छ। उहाँसँग पनि डर त थियो, तर पनि एउटा खुबी थियो कि थिएन? ल भन्नु त, मलाई सबभन्दा डर लाग्छ भनेर भन्न सक्नु पनि खुबी हो कि होइन? त्यतिमा तपाईँले सबैले भन्न सक्नुहुन्छ नि। मैले अघि भने यहाँ व्याकरणमा खर्न खर्न सक्ने हुनुहुन्छ, विद्वान मानिन्छ, यसलाई अन्यथा नलिनु। यो बुझाउनको लागि मात्रै भनेको, यो बुद्धु बनाउन भनेको होइन। तर किन उहाँले भन्न सक्नुभयो? यहाँ भागवत कथा सायद नरेशजीभन्दा अरूले पनि तयार पारेर बस्नुभयो होला, कतिले माइक पनि समाउनु भयो होला। यहाँ आउँदा चाहिँ अहिले भन्न बोल्न किन डराएको? अनि जो पहिले हात उठाउँछ सबभन्दा सिनियर कोही बन्छ, त्यसपछि उठ्ने त पिछलग्गु मात्रै। के छ लग्गु?
पिछा लाग्छ।
जसलाई अलि हाम्रो स्ट्यान्डर्ड शब्दमा भने फलोवर भनिन्छ। फलो भनेको बाढी, त्यो बाढीमा त के के आउँछ कसलाई थाहा हुन्छ? हुन्छ, मूल मूलमा आउँछ ढुङ्गा, माटो, झार पात, पशु पक्षी सबै मारेर लिएर आउँछ बाढीले त होइन, घर बार सबै बगाएर लिएर आउँछ बाढी। त्यस्तो बाढी जस्तो बग्ने मात्रै हो। यो कुरा बुझ्नुहोस्, मानस पटलमा राख्नुहोस् यो कुरा। तपाईँ फलोवर बन्ने कि सिनियर बन्ने?
सिनियर भन्ने सिनियर।
सिनियर बन्ने, एकैजना बन्ने। यहाँ पनि हेर्नुहोस् त, उता उहाँको केमा भुलिराखेको छ, टाइप गर्दैछन्। अर्को साथी डरले उहाँ एकदमै कालो फेस बनाइसक्नु भएको छ, बा के गरिहाल्ने नडराउनुहोस् न, किन डराउनु भएको? अब बुझ्नुहोस्, साहस चाहिन्छ जानुहोस् त, ढुक्नु भइसक्यो होला। अनि अगाडि गएर बोल्नको लागि यहाँ आएर उहाँले कसरी भन्नुभयो, शब्द सही उच्चारण गर्नुभएको छ। यहाँबाट आएर हेर्दाखेरि मान्छे हो र जस्तो देखिँदो रहेछ, अन्जानमा भन्या होला, तर सही सूत्र हो। बाहिर चाहिँ भन्न पाइँदैन। उहाँले तपाईँलाई ज्ञान होस् भनेर भन्नुभएको हो। के हुँदो रहेछ यहाँ आउँदा हालत त्यहाँको मान्छेको भन्ने बुझा हो। धन्यवाद दिनुपर्छ उहाँलाई। म त त्यसरी भन्दिनँ, डाइरेक्ट भन्नु हुँदैन, तर फ्याक्ट कुरा त्यही हो। यहाँ आएर तपाईँले बोल्दाखेरि यो मेरो सँगैको साथी, यो मेरो सँगैको मित्र, यो मेरो छोरो, यो काका, यो भतिजो भनेर सोच्नुभयो तपाईँ जिन्दगीमा कहिले पनि प्रगति गर्नुहुन्न। यसले धेरै पढेको छ, यो जान्दछ भनेर सोच्नुभयो भने तपाईँ कहिले अगाडि उठ्नु, यहाँ ठ्याक्क आउने, यो सबै के भन्ने छ, भेडा बाख्रा भनेर सोच्ने, भित्र मात्रै बाहिर होइन। फेरि बाहिर भन्यो भने काम बिग्रिन्छ। ठ्याक्क भित्र सोच्ने, ठ्याक्कै विचार गर्ने, कल्पना गर्ने। भेडा बाख्रालाई बोल्दा प्रवचन गर्दा के डराइ हुन्छ? अब मान्छे डराउनुपर्छ।
नडराइ पर्दैन।
अनि हो त्यसलाई ठ्याक्क सोच्ने, बोल्ने आज्ञा छ। अब अर्को स्टेपमा छ, अर्को आउनुहोस् त सेकेन्ड पर्सन, कसलाई सबभन्दा बढी डर लाग्छ अगाडि गएर बोल्न? ल हेर्नुहोस् त, एक से एक मान्छे छ यहाँ, हेर्नुहोस् त। होइन, कतिले आफूलाई यहाँ गएर नबोले पनि म बोल्छु भन्ने लागेको बोल्न सकिन्छ नसकिन्छ? बस्नुहोस्। अनि यो डराउने भने एउटा त्यो इमेजिन गर्ने, अगाडिको मान्छेलाई धेरै विद्वान नठान्ने, कमजोर ठानेपछि बोल्न सकिने पावर आउँछ आफूलाई, पावरफुल सम्झेपछि। अर्को नम्बरमा बोल्न साह्रै पऱ्यो, मुख सुकेर गर्ने, चिसो पानी पिउने, पानी पिउनु अहिले मुख सुक्दाखेरि पिउनुहोस् त अलिकति पानी पिउने अलिकति। त्यो मुख सुकेको बेला चाहिँ जिब्रोले चाहिँ सही शब्द उच्चारण गर्दैन, नगरेपछि हाँस्यको पात्र बन्छ एकछिन। त्यो पनि वक्ता पर्फेक्ट छ भने त त्यसलाई पनि खेलाएर लान सक्छ, ठुलो कुरो त भएन त्यो पनि। तर अब फर्स्ट फर्स्टचोटि बोल्नेलाई ठुलै चाहिँ इस्यु बन्छ त्यो पनि। त्यसले गर्दाखेरि बेन्चीमा चाहिँ बोतल राखिराख्नु होला, यसो लुकाएर छिपाएर पिउनेसम्म प्रसङ्ग मिलाएर पानी पिउँदै गर्नुहोस्। अघि मैले उहाँ साथीलाई बोलाएर मैले पानी पिएँ, देख्नुभयो? किन बोलाएको थिएँ? पानी पिउनलाई बोलाएको थिएँ, अलि आनन्दले पिउन भन्छ
अहिले उहाँलाई बोलाएर
होइन। अनि यसरी चाहिँ अगाडि गएर तपाईँलाई बोल्दा डर लाग्छ, त्यो स्वाभाविक हो, स्वाभाविक प्रक्रिया हुन्छ नै। मलाई पनि डर लाग्छ, पुरा ढ्याङ्ग्रो ठोकिरहेको छ अघि आउँदाखेरि, ठोक्दै गरेर मेरो ढ्याङ्ग्रो ठोक्ने काम होइन, तेरै हो भने मैले वास्तै गरेँ, कसले ठोक्ने अब यो ढ्याङ्ग्रो, उसैले उसैको जिम्मा लाएँ, ए मस्त बसेँ मैले। अनि सुन्नुहोस् यहाँनिर, हो यसरी तपाईँलाई अगाडि आएर बोल्न गाह्रो भएपछि पानी अनिवार्य राख्नुपर्छ अगाडि। पानी पिएपछि ब्रेन चल्न, ब्रेन फङ्सन गर्नको लागि अक्सिजन चाहिन्छ। धेरै कुरा मध्येमा अक्सिजन नम्बर एक कुरा हो। त्यो ब्रेन चाहिँ लटपट भएर त्यो गोली नआउनु, कता के हो भएको प्रसङ्ग बिर्सिनु, बोल्न खोजेको कुरा बिर्सिएर भुइँसित तर्सिनु, त्यो कारण चाहिँ के हुन्छ भने त्यो अक्सिजनको पनि कमी हुन्छ। त्यो स्वाट्टै त्यतिखेर तपाईँले पानी पिउनुभयो भने त्यहाँ अक्सिजनको फ्लो पुग्छ। किनभने यो अक्सिजन यहाँ पानीमा हुन्छ। यति कुरा थाहा छ? कसरी भन्नु त, कसरी यहाँ अक्सिजन हुन्छ?
अक्सिजन र नाइट्रोजन मिलेर
ल उहाँ तपाईँ भन्नु त, गलबन्दी आउने
अक्सिजन र नाइट्रोजन मिलाएर बनाएको
कति कति भाग हुन्छ भन्नु त?
2% र 1%।
ठिकै छ। हो यसरी मिलेको हुन्छ। यो पानी पिएपछि के हुन्छ? मस्तिष्कमा अक्सिजन जान्छ। नम्बर अर्को छ, तपाईँ अगाडि बोल्न आउनुभयो, डर लाग्छ, हुन्छ, तपाईँले अलिकति आफूलाई कन्ट्रोल गरेर लामो सास तान्नुहोस्, सास तान्नुहोस्। यो प्रक्रियाले पनि के हुन्छ, ब्रेनमा अक्सिजन पुग्छ, ब्रेन फङ्सन राम्रो हुन्छ, जिब्रो लटपट हुँदैन। मैले तिनवटा चारवटा पोइन्ट बताएँ। नम्बर एकमा के बताएँ? पानी। नम्बर दोस्रोमा, नम्बर तेस्रोमा प्रथममा।
प्रथम भेट
ठिक छ। भनेको अरूलाई चाहिँ भनेको अरू केही नजान्ने तपाईँलाई चाहिँ हिटलरको नाम सुन्नुभएको होला। जो हिटलर भनेको 8 क्लास पढेको व्यक्ति हो, उसले चाहिँ डिग्री पिएचडी गरेकालाई हेरे हेरे धुरु धुरु रुवाइदिन्थे बोलेर। किन भन्दा उनलाई सोधियो तपाईँ पढ्दै नपढेको कमजोर मान्छे, तर डिग्री पिएचडी गर्ने यत्र यत्र व्यक्तिलाई धुरु धुरु रुवाउनुहुन्छ नि, कसरी भन्दा भेडा बाख्रा रुवाउन के गाह्रो भन्नु। डिग्री पिएचडी त गरे हो नि, भेडाले गरे भने के गर्नु, काम दिन्छ? अब विचार गर्नुहोस् त, ऊ त 8 क्लास पढ्या। यो भनेको साइकोलोजी हो, त्यो भन्ने कुरा बाहिर सुनाउने कुरा होइन, केवल ट्रेनिङमा मात्रै भन्ने कुरा, सेयरिङमा मात्रै भन्ने कुरा। यहाँ उता गएपछि पत्नीलाई भन्नु मिल्दैन, गर्लफ्रेन्डलाई भन्नु मिल्दैन। फेरि सेमिनारै राख्ने भने त्यहाँ राख्ने गर्लफ्रेन्डलाई सेमिनारमा अनि मात्रै भन्नु मिल्छ। भरे व्यक्तिगत रूपमा भन्दा के भनिस् अरे भनेर भयो, एट्याक भयो भने विचार गर्नु है। अनि त्यतिखेर चाहिँ तिनवटा कुरा, लामो सास तान्ने, पानी पिउने, आफूलाई अलिकति धैर्य राख्ने। जसै पनि मान्छेले अलिकति चाहेमा पोखर्नमा आफूलाई धैर्य राख्न सक्छ, सक्छ, सक्छ कि सक्दैन जस्तो लाग्छ? मान्छेले आफूलाई कन्ट्रोलमा राख्न सक्छ, किनभने पशुले त कन्ट्रोलमा राखिरहेको हुन्छ आफूलाई भने मान्छेलाई ठुलो कुरो भएर तपाईँले यति कुरा बुझिसकेपछि अब तपाईँ कसैलाई पनि म अगाडि गएर बोल्न, मेरो क्षेत्रमा अगाडि बढ्न सक्दिनँ जस्तो लाग्दैछ कसैलाई? हात उठाउनुहोस्, लाग्दैछ भने हात उठाउनुहोस्। तपाईँलाई एउटा अर्को सूत्र दिन्छु, विशेष गरेर हात उठाउनु भएन भने त्यो सूत्र आउँदैन। अब मैले तपाईँलाई सफलता सम्बन्धी कुरा गर्दै गइरहेको छु। अहिले कति टाइम हुँदैछ? टाइमको केही पाबन्दी छ भने बताउनु होला।
15 मिनट बाँकी।
15 मिनट छ ल, भनेको आधी घन्टा एक घन्टा हो, बुझ्ने त्यो भाइ अघि मैले ल्याएको पेन कपी देऊ त्यहाँ, त्यो लेख्ने पनि त्यो लेख्ने ल्याउ त, अनि सानो अक्षर लेखेर देखिँदैन। म यहाँ बुझाउँछु, उहाँले 15 मिनटभन्दा कसरी लिएर राख्दा बुझ्न भनेर। एक घन्टा यही छ, यो होइन, त्यो पहेँलो थियो नि
मार्कर।
मार्कर, यस यहाँ यो माइक भन्ने काम गर्दो रहेछ। नहिचकिचाइकन जे देख्नुहुन्छ त्यो भन्नु होला, जे देख्नुहुन्छ नहिचकिचाइकन भन्नुपर्ने हुन्छ। तपाईँ भन्नु त यहाँ के देख्दै हुन्छ?
नो।
कसरी म यो अन देखिरहेको छु, के देख्नुहुन्छ? हो, मलाई नरेशजीले 15 मिनट पछाडि नो भन्नुभयो, मैले के बुझेँ? भर्खर तपाईँ 15 मिनट पछाडि अन हुने बेला आउँदैछ भन्नु। किनभने सफल हुने मान्छेले हरेक ठाउँमा बाधा विरोध अवरोध आउँछ, तर उसले के देख्छ? द्वार खुलेको देख्छ। एउटा ढोका बन्द हुँदा अर्को ढोका खुलेको देख्छ। तर